नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। एकैसाथ 12 कर्मचारी ट्रेड युनियनको दर्ता खारेज। विश्वविद्यालयमा उपकुलपति सिफारिस गर्न बन्यो समिति। तत्कालका लागि निमित्त तोक्ने तयारी। सरकारका दुई तिहाईको दम्भ र भ्रममा रहेको गगन थापाको आरोप। संवैधानिक परिषदमाथि नियन्त्रण गर्न प्रपञ्च रचिएको टिप्पणी। वैदिकको शासन मिच्न नपाइने जिकिर। अनसनको काँधमा उद्योग वाणिज्य महासंघको नेतृत्व। स्वत प्रधानका अन्तिम अध्यक्ष चयन। जिल्ला नगर उद्योग समूहतर्फको उपाध्यक्षमा कृष्ण प्रसाद र दिलसुन्दर विजयी। इरान र अमेरिका तनावप्रति चीनको चिन्ता। दबावमा परेर सम्झौता नगर्ने इरानी विदेश मन्त्रीको अडान। अधिकार र हितको पुनर्रक्षा गर्ने प्रतिबद्धता। र एक दिवसमा सन्दीप र दिपेन्द्रको वरीयता सुधार। दिपेन्द्र 12 स्थान उक्लिँदा लामिछानेको 7 स्थान बढुवा। करण केसी 10 घट्दै 81 स्थानमा सुरक्षित। अब समाचार विस्तारमा। सरकारले सरकारी कर्मचारीका 12वटा ट्रेड युनियन संगठनहरूको दर्ता खारेज गरेको छ। श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले बुधबारको निर्णय अनुसार 8वटा निजामती कर्मचारीका र 4वटा स्वास्थ्यकर्मीका ट्रेड युनियनहरू खारेज गरेको जनाएको छ। खारेज हुने ट्रेड युनियनहरूमा नेपाल निजामती कर्मचारी संगठन, नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठन, नेपाल मधेसी निजामती कर्मचारी मञ्च, नेपाल स्वास्थ्यकर्मी संघ, मधेस स्वास्थ्यकर्मी फोरम नेपाल, एकीकृत सरकारी कर्मचारी संगठन, स्वतन्त्र राष्ट्र सेवा कर्मचारी संगठन रहेका छन्। यसैगरी खारेज हुनेमा नेपाल स्वास्थ्यकर्मी युनियन, स्वास्थ्यकर्मी युनियन, नेपाल राष्ट्रिय स्वास्थ्यकर्मी संघ र राष्ट्रिय प्रगतिशील स्वास्थ्यकर्मी संगठन रहेका छन्। विश्वविद्यालयहरूमा उपकुलपति सिफारिस गर्नका लागि सिफारिस समिति गठन भएको छ। प्रधानमन्त्री बालेन शाहले शिक्षा मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गर्नुभएको हो। समितिको सदस्यमा शिक्षा सचिव र योजना आयोगको शिक्षा हेर्ने सदस्य रहेका छन्। सरकारले खुल्ला प्रतिस्पर्धाबाट विश्वविद्यालयमा पदाधिकारी नियुक्त गर्ने जनाएको छ। छनौट गर्ने विज्ञ समिति पनि बनाउने तयारी रहेको छ। विज्ञको टिमले नाम छनौट गरेर शिक्षा मन्त्रीको अध्यक्षतामा गठित समितिलाई पेश गर्नेछ। मेरिटको आधारमा प्रतिस्पर्धाबाट उपकुलपति नियुक्त गर्न लागि हो। त्यस्तै तत्कालका लागि भने विश्वविद्यालयहरूमा निमित्त उपकुलपति तोक्ने सरकारको तयारी छ। विश्वविद्यालयको डिनहरूबाट कसैलाई उपकुलपतिको जिम्मेवारी दिने तयारी भइरहेको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले संवैधानिक परिषदमाथि नियन्त्रण राख्नका निम्ति प्रधानमन्त्री बालेन शाहले संसद आह्वान र स्थगितको प्रपञ्च रचेको टिप्पणी गर्नुभएको छ। सिंहदरबार स्थित कांग्रेस संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले बालेनलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग तुलना गर्दै यस्तो टिप्पणी गर्नुभएको हो। सभापति थापाले नेकपा एमालेका अध्यक्ष ओलीले सरकारको नेतृत्व हुँदा आफ्ना मान्छे नियुक्तिका लागि गरेको जालझेल जस्तो प्रधानमन्त्री बालेनले पनि जालझेल गरेको दावी गर्नुभएको हो। वर्तमान सरकार दुई तिहाईको दम्भ र भ्रममा रहेको सभापति थापाको आरोप समेत रहेको थियो।
तर पछिल्लो समयमा सरकारले गरेका निर्णयहरू जुन तरिकाले गरिएका छन्, भएका छन्, त्यो कुरा हेर्दै गर्दा के लाग्छ भने यो सरकार एउटा ठुलो भ्रममा छ। मैले ओलीजी प्रधानमन्त्री हुँदै गर्दा पनि उहाँलाई सम्झाएको थिएँ सार्वजनिक रूपमा पनि कि तपाईँको सरकार भ्रममा छ, मसँग दुई तिहाई छ, त्यस कारणले गर्दा मैले जे कानुन बनाए पनि हुन्छ भन्ने थियो। त्यो भ्रमले तपाईँलाई डुबाउँछ भनेर सम्झाएको थिएँ। अहिले सरकारलाई पनि यो कुरा सम्झाउनु पर्ने भयो। सरकारसँग दुई तिहाई छ, सरकारसँग जहिले पनि बहुमत हुन्छ अनि नै सरकार बन्छ। बहुमतले जहिले पनि कानुन बनाउन सक्छ, तर कस्तो कानुन बनाउने, त्यो कानुनको प्रयोग कसरी गर्ने भन्ने कुरा बडो महत्त्वपूर्ण कुरा हो। यसमा सरकारको ख्याल पुगेको छैन, हामीले सम्झाउनुपर्छ भन्ने कुरा हो एउटा।
सभापति थापाले संवैधानिक परिषद सम्बन्धी अध्यादेशप्रति आपत्ति जनाउँदै संसदमा प्रश्न उठाउने पनि बताउनु भएको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सुदूरपश्चिम प्रदेश सभा सांसदहरूबीचको संवाद बिना निष्कर्ष टुङ्गिएको छ। दलको नेता फेरबदलको विषयलाई लिएर विवाद उत्पन्न भएपछि अध्यक्ष ओलीले बुधबार सांसदहरूलाई आफ्नो निवास कुण्डुमा बोलाउनु भएको थियो। झण्डै 4 घण्टा चलेको छलफलमा कुनै पनि निष्कर्ष ननिस्केको उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभयो। भट्टका अनुसार शुक्रबार फेरि बस्ने गरी छलफल टुङ्गिएको छ। छलफलमा दलका नेता राजेन्द्र सिंह रावल सहित सबै सांसद सहभागी रहेका थिए। सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री रहनुभएका रावलको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै नेता फेरबदलको पक्षमा अध्यक्ष ओलीसँग लबिङ गरिरहनु भएको थियो। नेताबाट रावललाई हटाएर नेता बन्ने दौडमा उपनेता सन्तोष कुमारी शर्मा थापा, प्रमुख सचेतक चक्रबहादुर मल्ल लगायत सांसदहरू सक्रिय रहेका छन्। यद्यपि आजको बैठकमा दलको नेता फेरबदल गर्ने विषयमा कुनै निर्णय नभएको सन्तोष कुमारी शर्मा थापाले जानकारी दिनुभयो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा संयुक्तले असफलताको बाटोमा नजानका लागि आफ्ना कमी कमजोरी सुधार गर्न सरकारको ध्यान आकर्षण गराएको छ। बुधबार काठमाडौँको माइती घरमा पत्रकार सम्मेलन गर्दै नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले पूर्ववर्ती सरकार जस्तै वर्तमान सरकार असफल नहोस् भन्ने नेपाली जनताको अपेक्षा गरेको भन्दै आफ्ना कमी कमजोरी सुधार गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो। सरकार बनेको 1.5 महिना पनि नबित्दै भएका गतिविधिले नेपाली नागरिकलाई झस्काएको उहाँले बताउनुभयो। उहाँले सुकुम्बासीलाई व्यवस्थापन गर्ने नाममा समाजको सबैभन्दा कमजोर वर्गप्रति जस्तो व्यवहार गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। कुनै पनि लोकतान्त्रिक सरकारले आफ्नो नागरिकहरूमाथि यस्तो अमानवीय व्यवहार गर्न नसक्ने उहाँको तर्क रहेको थियो।
जबकि चाहिएको नेपालले चाहेको नेपाल राष्ट्रको आकांक्षा गएको आधुनिक नेपालको करिब 70 वर्ष 80 वर्षको यो इतिहासमा नेपाली आकांक्षा, राष्ट्रको आकांक्षा भनेको लोकतान्त्रिक स्थिरताका साथ मुलुकले समृद्धि खोजेको छ। एकपछि अर्को सरकार आएका छन् र बहुमतकै बलिया सरकार पनि आएका छन् र हामीले ती सरकारहरू बेहोरेका छौँ। ती सरकारहरूले सफलताका साथ काम गरेनन् र तिनीहरू गए।
कार्यवाहक अध्यक्ष भूषालले ट्रेड युनियन र विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने निर्णय फिर्ता लिन पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। नेपाल विद्युत प्राधिकरणको नियमित कार्यकारी निर्देशकमा दीर्घायु श्रेष्ठ नियुक्त हुनुभएको छ। उहाँलाई ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले बुधबार नियुक्ति गर्नुभएको हो। उहाँ प्राधिकरणमा वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक हुनुहुन्थ्यो। यसअघि कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य रहनु भएको थियो। उहाँ सरकारले ल्याएको सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 बमोजिम स्वत पद मुक्तमा पर्नु भएको हो। लगत्तै श्रेष्ठलाई कार्यकारी निर्देशक नियुक्त गरिएको हो। वृत्तमोडका सुकुम्बासीहरूले डोजर आतंक बन्द गर्न माग गर्दै बुधबारदेखि आन्दोलन सुरु गरेका छन्। सुकुम्बासी क्षेत्रमा बसोबास गर्नेहरूले बसोबास गरेकै ठाउँको धनी पूर्जा पाउनुपर्ने माग गरेका हुन्। वर्षौंदेखि बसोबास गरेको ठाउँबाट हटाउन नपाउने बताउँदै उनीहरूले धनी पूर्जाको व्यवस्था गर्न माग गरेका छन्। देशभर डोजर आतंक सुरु गरिएको बताउँदै आन्दोलित सुकुम्बासीहरूले नागरिक आवासको हकमाथि खेलवाड नगर्न चेतावनी समेत दिएका छन्। वृत्तामोड नगरपालिकामा ज्ञापन पत्र बुझाउँदै भूमिहीन सुकुम्बासी संयुक्त संघर्ष समितिले नगरपालिका क्षेत्रभित्रका घर टहरा भत्काउने कार्य तुरन्त रोक्न, वास्तविक सुकुम्बासीलाई जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउन र भूमाफियालाई कारवाही माग गरेको छ। यसका साथै डोजर आतंकका कारण ज्यान गुमाएकालाई शहीद घोषणा गरी उनीहरूको परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग समेत अघि सारिएको छ।
नेपालमा यस वर्षको मनसुन अवधिमा औसतभन्दा कम वर्षा हुने र बढी गर्मी हुने प्रक्षेपण गरिएको छ। प्रशान्त महासागरमा विकसित एल निनो र हिन्दू महासागरको इन्डियन ओसन डाइपोलमा देखिएको परिवर्तनका कारण यस वर्ष मनसुन कमजोर हुने आकलन गरिएको हो। यद्यपि नेपालका कुनै पनि भागमा भने बढी वर्षा हुने अनुमान छ। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विभागका सह प्राध्यापक डाक्टर विनोद पोखरेलले पनि यस वर्षको मनसुन सुरुवाती चरणमा कमजोर हुने र देशको धेरैजसो भूभागमा औसतभन्दा कम वर्षा हुने सम्भावना रहेको बताउनु भएको छ। उहाँका अनुसार आगामी जेठ 15 देखि साउन 15 जुन र जुलाईलाई सम्मको समय सुक्खा हुने सम्भावना देखिएको छ। मनसुनको यो अनिश्चितताले देशको कृषि र जलविद्युत क्षेत्रमा प्रत्यक्ष प्रभाव पार्ने देखिन्छ। मनसुनको पहिलो आधा समय सुक्खा हुँदा यो वर्ष 30 देखि 40% मात्र रोपाई हुन सक्ने मौसमविद पोखरेलको अनुमान रहेको छ। एल निनोको प्रभाव र हिन्दू महासागरको अवस्था आईओडीले यो वर्ष मनसुन कमजोर हुने कारण मानिएको छ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघ नेतृत्व अञ्जन श्रेष्ठको काँधमा आएको छ। वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने विधान व्यवस्थापन अनुसार उहाँ अध्यक्ष हुनुभएको हो। अध्यक्षको कार्यकाल 3 वर्षको हुन्छ। महासंघ विधानको दफा 29 को उपदफा 3 मा उपदफा 29.2 मा जुनसुकै कुरा लेखिएको भए तापनि यो विधान लागू हुँदाका बखत कायम वरिष्ठ उपाध्यक्ष आगामी एक कार्यकालका लागि स्वत अध्यक्ष हुनेछ र सो पश्चात महासंघ अध्यक्षको प्रत्यक्ष निर्वाचन हुने व्यवस्था उल्लेख छ। जससँगै महासंघमा नयाँ कार्य समिति चयन भएको छ। यसपटक जिल्ला नगर उद्योग वाणिज्य समूहतर्फ दुई उपाध्यक्षमा कृष्ण प्रसाद शर्मा र दिलसुन्दर श्रेष्ठ विजय हुनुभएको छ। उहाँहरूले क्रमशः 87 र 80 मत पाउनु भएको हो। वस्तुगततर्फ उपाध्यक्षमा नरेशलाल श्रेष्ठ विजय हुनुभएको छ। त्यसैगरी एसोसिएटतर्फ एक उपाध्यक्ष निर्वाचित हुने प्रावधान छ, जसमा प्रबलजङ पाण्डे विजय हुनुभएको छ। विशेष अदालत काठमाडौँले सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि हिरासतमा रहनुभएका व्यवसायीद्वय सुलभ अग्रवाल र दीपक भट्टलाई थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति दिएको छ। बुधबार विशेष अदालतका न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले अनुसन्धान कार्य नसकेको भन्दै म्याद थपको आदेश दिएको हो। अदालतको आदेश अनुसार शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवालको हकमा छैटौं पटक र अर्का व्यवसायी दीपक भट्टको हकमा पाँचौं पटक म्याद थप गरिएको हो। यो म्याद थप 2083 साल वैशाख 23 गतेदेखि लागू हुने गरी प्रदान गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अग्रवाल र भट्टमाथि सम्पत्ति शुद्धिकरण तथा सम्बन्ध कसुरमा अनुसन्धान गरिरहेको छ। अनुसन्धानकै क्रममा सरकारी वकिलको राय प्रतिवेदन तयार गर्ने अभियोजनको कार्य बाँकी रहेको भन्दै विभागले थप समय माग गरेको थियो। विराटनगर स्थित रानीमा रहेको एकीकृत भन्सार जाँच चौकीमा 400 भन्दा बढी मालवाहक ट्रक अलपत्र परेका छन्। तयारी वस्तुको आयातमा भन्सार बिन्दुमै अधिकतम बिक्री मूल्य एमआरपी उल्लेख हुनुपर्ने नियम लागेपछि माल वस्तु लिएर आएका ट्रक रोकिँदा अलपत्र परेका हुन्। सरकारले तयारी वस्तुको अधिकतम बिक्री मूल्य तोक्नुपर्ने नयाँ नियम लगाएको छ। सो नियमका कारण विगत 8 दिनदेखि 400 भन्दा बढी मालवाहक ट्रकहरू सीमामै रोकिएका हुन्, जसका कारण अर्बौं मूल्यका उपभोगी तथा औद्योगिक सामग्रीहरू अलपत्र परेका छन्। भन्सार विभागले वैशाख 16 गते निर्देशिका जारी गर्दै औद्योगिक कच्चा पदार्थ, मेसिनरी, औजार र शीघ्र नष्ट हुने वस्तुको हकमा सो घोषणा गर्न पाउने लचिलो व्यवस्था प्रस्ताव गरेको थियो। तर उक्त मध्यमार्गी प्रस्तावलाई प्रधानमन्त्रीले अस्वीकार गरिदिएपछि वैशाख 15 गतेदेखि सुरु भएको गतिरोध झन जटिल बनेको हो। आईसीपी परिसरमा अहिले सौन्दर्य सामग्री, तयारी पोसाक, खाद्यान्न, व्यञ्जन, टायर तथा अन्य दैनिक उपभोग्य वस्तु बोकेका ट्रकहरू रोकिएका हुन्। लामो समयसम्म सामान घाम र धुलोमा रोकिँदा गुणस्तर खस्किने र बजारमा सामानको अभाव भई मूल्य वृद्धि हुन सक्ने व्यवसायीहरू बताउँछन्। अब अन्तर्राष्ट्रिय समाचार।
इरानले न्यायोचित हुने अवस्थामा मात्रै अमेरिकासँग कुनै पनि सम्झौता गर्ने अड्यान लिएको छ। उसले इरानका लागि न्यायोचित नभएसम्म अमेरिकासँग कुनै किसिमको सम्झौता नगर्ने अड्यान सार्वजनिक गरेको हो। इरानका विदेश मन्त्री अब्बास अराघचीले चीनको राजधानी बेजिङमा सबै पक्षका लागि न्यायोचित हुने अवस्थामा सम्झौता हुन सक्ने बताएका हुन्। अराघचीले बेजिङसँगको वार्तामा इरानले आफ्ना अधिकार र हितहरूको पूर्ण रक्षा गर्ने अड्यान लिएका छन्। यसैबीच चीनले इरान अमेरिका तनावप्रति चिन्ता व्यक्त गर्दै तत्काल युद्ध रोक्न आवश्यक रहेको जनाएको छ। चीनको विदेश मन्त्रालयले दुवै देशबीचको द्वन्द्व चाँडो अन्त्य हुन आवश्यक रहेको बताएको छ। चीनले इरान र अमेरिकालाई अन्तर्राष्ट्रिय समुदायको अपिललाई ध्यान दिन पनि आग्रह गरेको छ, जसमा हर्मुज जलडमहरू हुँदै जहाजहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न भनिएको छ। यो क्षेत्र विश्वको तेल व्यापारका लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यहाँको तनावले विश्व आपूर्तिमा असर समेत पारिरहेको छ। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा खेलाडी द्वय दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेको एक दिवसीय वरीयतामा सुधार आएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीको बुधबार सार्वजनिक गरेको वरीयतामा नेपालको तर्फबाट यी दुई खेलाडीको वरीयता सुधार भएको हो। दिपेन्द्र सिंह ऐरी एक दिवसीय अलराउन्डरको वरीयतामा 31औं स्थानमा उक्लिएका छन्। उनले 12 स्थान सुधार गर्दै 31औं स्थानमा पुगेका हुन्। त्यस्तै अलराउन्डर विधामा नेपालका स्पिनर सन्दीप लामिछानेको पनि वरीयता सुधार भएको छ। सन्दीपले अलराउन्डरतर्फ 7 स्थान सुधार गर्दै 71औं स्थानमा उक्लिएका छन्। नेपालका करण केसीको वरीयता भने 10 स्थान घट्दै 81औं स्थानमा पुगेको छ। ललित राजवंशी 3 स्थान घट्दै 85 र सोमपाल कामी अलराउन्डरको वरीयतामा 10औं स्थानमा तटस्थ रहेका छन्। बलिङतर्फ नेपालका स्पिनर सन्दीप लामिछानेले 15 स्थान सुधार गर्दै 43औं स्थानमा उक्लिएका छन्। अर्का स्पिनर ललित राजवंशीको भने वरीयता घटेको छ। उनी 3 स्थान ओह्रालो झर्दै 65औं स्थानमा पुगेका छन्। दिपेन्द्र सिंह ऐरी 83औं स्थानमा तटस्थ रहेका छन्। ब्याटिङमा भने नेपालका खेलाडी 100 भित्र परेका छैनन्। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एकैसाथ 12 कर्मचारी ट्रेड युनियनको दर्ता खारेज। विश्वविद्यालयमा उपकुलपति सिफारिस गर्न बन्यो समिति। तत्कालका लागि निमित्त तोक्ने तयारी। सरकार दुई तिहाइको दम्भ र भ्रममा रहेको गगन थापाको आरोप। संवैधानिक परिषदमाथि नियन्त्रण गर्न प्रपञ्च रचिएको टिप्पणी। वैदिकको शासन बेच्न नपाइने जकिर। अञ्चनको काँधमा उद्योग वाणिज्य महासंघको नेतृत्व। स्वत प्रावधानका अन्तिम अध्यक्ष चयन। जिल्ला नगर उद्योग समूहतर्फको उपाध्यक्षमा कृष्ण प्रसाद र दिलसुन्दर विजय। इरान र अमेरिका तनावप्रति चीनको चिन्ता। दबावमा परेर सम्झौता नगर्ने इरानी विदेश मन्त्रीको अडान। अधिकार र हितको पुनर्रक्षा गर्ने प्रतिबद्धता। र एक दिवसीय सन्दीप र दिपेन्द्रको वरीयता सुधार। दिपेन्द्र 12औं स्थान उक्लिँदा लामिछानेको 7 स्थान बढुवा। करण केसी 10 घट्दै 81औं स्थानमा सुरक्षित। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।